तयारी भएको छ? ल सन्तोष आएर जोडिने बित्तिकै अनि हिँड्ने है। म ड्रेस लाउँदैछु, त्यसपछि गरौँला। अब आठो यहाँ खोल्नुहोस् न, अनि त्यही हुन्छ। हजुर के टाङ लाउँदैछु क्या है। ल ए सानो इन्भर्टर ल्याउँ, त्यो इन्भर्टर छोडेर त अनि के हुन्छ त, अनि कामै त्यसैबाट त हो त। अहिले त जमानै त्यस्तो आयो इलेक्ट्रोनिक युग त। हेलो ह्यान्डसेट बन्द गर है।
हाम्रो ऊ खिच्नु। हेलो, यो पैसा कसको यो? कसको यो?
किन है?
अरू मलाई चाहिएन।
सुनिल पछाडिको
अगाडि र अगाडिको मोबाइल र कर्णाली।
हेलो।
नारायणगढ स्नानाम धनाम माङ्गनाम मङ्गलाम आगो लगालाई दमकल बेसमेन्ट।
हेलो
मोबाइल लाग्छ।
पनि अगाडि जान्छ।
कहाँ थियो लाग्ने?
भाँडोले होइन।
गर्जना हजुर के हो?
होइन, उसको
यो होइन, यो रोकिन्छ यहाँ, यो रोकिन्छ, रोकिन्छ। फेरि कसरी हेर्नु?
हेलो, चौधको यो उसको निर्मलको जान्दैन है।
ओ चौधको जानिदिनुहोस्। बहिनी सबै हरायो, सब हरायो।
धेरै छ अझ।
ए भैया पानी।
यहाँनिर वडा प्रहरी कार्यालय जुन ब्यारेकको ठिक अगाडिपट्टि छ, त्यहाँ चाहिँ राति प्रहरीहरू थिएनन्। त्यो ब्यारेक वडा प्रहरी कार्यालय चाहिँ बम विस्फोट गरिएको छ र तर त्यसबाट मानवीय क्षति पनि भएको छैन। त्यहाँभित्रको सामग्रीहरू चाहिँ जलेका छन्। अहिले त्यहाँको घटनाको अवस्था कस्तो छ? यहाँ निकै ठुलो सङ्ख्यामा मानिसहरू जम्मा भएका छन्।
मञ्चको अगाडि पछाडितिर धैर्यतापूर्वक बसिरहनेछ।
त्यसपछि तिनीहरूको सीमित जग्गा छ र अन्य जनताहरूको सबै जनताहरू कुनै ठाउँमा जग्गा दिए एकदम खुसीका साथ आउनु पऱ्यो, बस्नु पऱ्यो हाम्रो ठाउँ भन्ने त जनताको मागै हो। माग अनुसार हामी त्यहाँ गएको कुरा पनि हो। तर केही शान्ति विरोधी शक्तिहरू एक दुईजना त्यहाँ लागिसकेपछि अब तिनीहरूले अलिक केही अब हाम्रो विरुद्धका गतिविधिहरू सञ्चालन गरे र गरिसकेपछि अब हामीले उनीहरूको जग्गा पनि एक दुईजनाको जग्गा अलिक बिच हाम्रो त्यो हार्बरिङभन्दा भित्र पर्ने भएको हुँदाखेरिमा हामीले त्यो ठाउँलाई चेन्ज गरिदिएका छौँ। अहिले अर्को ठाउँमा हामी सारिसकेका छौँ। र त्यसपछि अहिले जनताहरू धेरै प्रस्तावमा छन्। तपाईँ यी एक दुईजना फटाएको लाग्दा आखिर जनमुक्ति सेना अर्को ठाउँमा गयो भनेर धेरैले चाहिँ दुःख व्यक्त गरेका छन् र जनता धेरै दुःखी छन्।
यो अहिले जनमुक्ति सेना एक ठाउँमा केन्द्रित गर्दाखेरि जुन एक ठाउँमा तपाईँहरूले केन्द्रित गरिराख्नु भएको छ, यहाँ अहिले अब भनौँ विभिन्न किसिमका समस्याहरू पनि होलान्, जस्तै आर्थिक समस्या भयो, जनमुक्ति सेनाको खर्च भरण पोषणका कुराहरू यहाँ चलिराखेका छन्। यो आर्थिक समस्यालाई कसरी समाधान गरिराख्नु भएको छ अर्थात् के छ यो भित्र के भइराखेको छ आर्थिक समस्या?
अहिले अब हामी यस्तो सेना केन्द्रित गरिसकेपछि अब जस्तो कि अब हामीले अब सरकारी सेनाको तहमा पनि विभिन्न प्रकारका।
त्यसपछि आन्दोलन ग्रुप छ दुईटा खोलाको हिँड्दै गर्नुहोस् त, हिँड्दै गरेर यो खोल्साबाट झार्दै जानु। यो खोल्सा खोल्सा पनि तल झर्नु। सुन्नु भएको छ? निर्ममको, त्यसपछि आन्दोलनको, त्यसपछि विनोदको, त्यसपछि शक्तिको, त्यसपछि विक्रमको, त्यसपछि आन्दोलनको। सेकेन्ड टाइममा हाम्रो जीवन हो है।
निर्ममको खै कताबाट हो?